नमस्ते साथीहरू, यदि तपाईँ नेपाल टेलिकमको सिम चलाइराख्नु भएको छ र तपाईँ अहिले विदेशमा हुनुहुन्छ भनेदेखि नेपाल टेलिकमले आजबाट एउटा नयाँ सिस्टम लागू गरेको छ। यदि तपाईँ विदेशमा हुनुहुन्छ र एनटिसी सिम चलाइराख्नु भएको छ भने अब तपाईँले एनटिसी सिमबाट नेपालमा कुनै पनि कल, भोइस प्याक, डाटा प्याकहरू मजाले लिन सक्नुहुनेछ विदेशमै बसेर। र यदि तपाईँले चाहिँ प्रिपेड सिम चलाइराख्नु भएको छ भने मजाले तपाईँले डाटा प्याक, भोइस प्याक र एसएमएसहरू विदेशबाट नै गर्न सक्नुहुनेछ। तपाईँले रोमिङ सर्भिस एक्टिभ गर्नुभएको छ छैन तपाईँले चेक पनि गर्न सक्नुहुनेछ। *1415**7# गरेर चाहिँ तपाईँ रोमिङ सर्भिस सेवा लिनुभएको छ छैन तपाईँले चेक गर्न सक्नुहुनेछ। र यसमा तपाईँले दुईटा कुरा एकदमै ध्यान दिनुपर्ने हुन्छ, रोमिङ सर्भिस एक्टिभ भएको छ या छैन। र यदि तपाईँ नेपालबाट विदेश जानु अघि नै तपाईँले चाहिँ रोमिङ सर्भिस एक्टिभ गर्नुभएको छ भने तपाईँको सिम विदेशमा आजबाट मजाले चल्नेछ। यदि तपाईँ विदेशमै हुनुहुन्छ र तपाईँले नेपाली सिमलाई चाहिँ पुनः तपाईँले चाहिँ सुचारू गर्न चाहनुहुन्छ, मतलब तपाईँले चाहिँ रोमिङ सर्भिस एक्टिभ गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँले चाहिँ एउटा मेल गर्नुपर्ने हुन्छ नेपाल टेलिकमलाई। र म मेल एड्रेस तपाईँलाई म डिस्क्रिप्सनमा चाहिँ मेन्सन गरिदिन्छु। म यहाँ तपाईँलाई पढेर पनि सुनाउने छु। यसमा चाहिँ तपाईँले चाहिँ मेल गर्नुपर्ने हुन्छ विदेशमै बसेर चाहिँ रोमिङ सर्भिस एक्टिभ गर्न चाहनुहुन्छ भने है त। roaming.support@ntc.net.np मा चाहिँ तपाईँले चाहिँ रिक्वेस्ट मेलबाट चाहिँ रिक्वेस्ट पठाउनु पर्ने हुन्छ, तब मात्र तपाईँको चाहिँ रोमिङ सर्भिस एक्टिभ हुन्छ। र तपाईँले नेपाल टेलिकमको एपबाट पनि गर्न सक्नुहुनेछ रोमिङ सर्भिस विदेशमै बसेर पनि। राम्रो नयाँ सिस्टम ल्याएको छ आजबाट, सो तपाईँले यसको फाइदा लिन सक्नुहुनेछ। बेसिकली साथीहरू, यदि तपाईँले चाहिँ नेपालमा हुँदाखेरि तपाईँको नम्बरहरू चाहिँ तपाईँले चाहिँ ब्याङ्कमा चाहिँ तपाईँले लिङ्क गर्नुभएको छ अथवा कुनै पनि वालेटहरूको चाहिँ एकाउन्ट बनाइराख्नु भएको छ, तपाईँ 1 साल 2 साल 3 सालपछि चाहिँ नेपाल फर्कनुहुन्छ र त्यो समयमा तपाईँको सिम चाहिँ ब्लक भइसकेको हुन्छ। सो तपाईँले चाहिँ आजैबाट चाहिँ रोमिङ सर्भिस एक्टिभ गरेर राख्नुभयो भने तपाईँको सिम लाइफ टाइमसम्म नै चलिराख्छ। र यो भिडियोलाई एकदमै धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला साथीहरूलाई, ताकि विदेशमा रहनुहुने सबै साथीहरूले चाहिँ रोमिङ सर्भिस एक्टिभ गरेर चाहिँ सिमलाई सुचारू गर्न सक्नुहुनेछ। म तपाईँलाई थोरै पढेर पनि सुनाउँछु है। नेपाल टेलिकम प्रिपेड मोबाइल नम्बरका अन्तर्राष्ट्रिय रोमिङ सेवा सम्भवतः उपलब्ध गराउने भएको छ। यसअघि प्रिपेड ग्राहकहरूले चाहिँ अन्तर्राष्ट्रिय सेवा सुविधाहरू एक्टिभेट गर्नुपर्ने अवस्था रहेमा आजदेखि सबै प्रिपेड ग्राहकहरूको लागि मोबाइल नम्बर यो सेवा क्रमिक रूपमा सम्भवतः गराउने कम्पनीले जनाएको छ। यदि तपाईँ रोमिङ सर्भिस एक्टिभ गर्न चाहनुहुन्छ भनेदेखि 1415 7# डायल गरेर उपलब्ध मेनुबाट उपयुक्त विकल्प चयन गरी आफ्नो मोबाइल रोमिङ सेवा सुविधाहरू भए नभएको तपाईँले चाहिँ कन्फर्म गर्न सक्नुहुनेछ है त। र अन्तर्राष्ट्रिय रोमिङ सेवा सुविधा एक्टिभ गरेका ग्राहकहरूले नेपाल टेलिकमकै सिम प्रयोग गरी नेपालमा पनि भोइस, डाटा र एसएमएस प्रयोग गर्न सक्नुहुनेछ। र यदि ग्राहकहरूले नेपालमै रहँदा रोमिङ सेवा एक्टिभ नगरी विदेश गएमा विदेशबाट यो सेवा एक्टिभ गर्न ग्राहकहरूले roaming.support@ntc.net.np मा चाहिँ इमेल गरेर चाहिँ रिक्वेस्ट पठाउन सक्नुहुनेछ है त। साथीहरू, यहाँभन्दा अगाडि पनि मैले भनिसकेँ, यदि तपाईँ विदेशमा हुनुहुन्छ भनेदेखि तपाईँले चाहिँ एउटा रिक्वेस्ट पठाउनु पर्ने हुन्छ रोमिङ सर्भिस एक्टिभको लागि। र साथीहरू, आजको भिडियो यति नै थियो। तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र यो भिडियोलाई एकदमै धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला अन्य साथीहरूलाई र च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनु होला। आगामी दिनहरूमा यस्तै नयाँ अपडेटहरू फेरि लिएर आउनेछु। Thank you so much everyone.